हजुर दर्शन अनि नमस्ते नमस्ते भन्न चाहन्छु। सम्पूर्ण लोकपारकी मनमुटुहरूमा स्वागत अनि अभिवादन टक्राउँदै यहाँहरूको माझ पहिलोचोटि लाइभमा चाहिँ गीत लिएर उपस्थित भएको छु। हामी प्रवासमा जति पनि छौँ दाजुभाइ तथा दिदीबहिनीहरूको मनमुटुमा बस्न सफल गीत अहिले एकदमै यो पछिल्लो समय बजारमा पनि एकदमै हाइलाइटमा आएको छ। हाम्रो मेक्सम खातीज्यूको रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। पक्कै पनि यो गीत हामी जति पनि हुन्छ नि घरबाट हामी जब प्रवासमा जान्छौँ, विदेशमा जान्छौँ, त्यो बेलाको एउटा पीडालाई समेटेर बनाएको यो गीत है। सो यो गीत म तपाईँहरू माझमा गुनगुनाउन चाहन्छु। आफ्नो परिवारलाई छोडेर जाँदाको त्यो पीडा तपाईँहरूले भिडियो मार्फत पनि पक्कै पनि हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। मैले पनि हेरेँ है। मेरो चाहिँ एकदमै मनमुटुमा बस्न सफल भएको छ यो गीत। तपाईँहरूको मनमुटुमा पनि बस्न सफल भएको छ पक्कै पनि मलाई आशा छ। तपाईँहरूले यो गीत मन पराउनु पनि भएको छ र मैले सोही यो गीत गुनगुनाउने कोसिस गरेको छु। स्वीकार्नुहोला, जे जस्तो हुन्छ राम्रो नराम्रो कमेन्ट गरिदिनु होला है त। रित्तो आत्मा बोकेर लाने मन कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। आमा तिम्रो खेलेको काखमा सम्झी आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। पक्कै पनि यो गीत रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। साँच्चीकै जुन पीडाहरू हुन्छ है, जब जुन पीडाहरू हामी प्रवासमा बस्नेलाई मात्रै थाहा हुन्छ होइन। जसरी हामीले घर परिवारलाई छोडेर हिँड्नुपर्ने बाध्यता हुन्छ, त्यो छोडेर हिँड्ने दिन होइन, हामी रात्रि बसमा अथवा चाहिँ मर्निङ बिहानको बसमा पनि हामी चाहिँ घर परिवारलाई छोडेर काठमाडौँसम्म आएर होइन, सो हामी प्रवासमा आउँछौँ है। त्यो पीडालाई नै समेटेको यो गीत पक्कै पनि यहाँहरू सम्पूर्णले मन पराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु र सेयर पनि गर्न नभुल्नुहोला र प्रतिक्रिया अवश्य पनि दिनुहोला है त। धन्यवाद यहाँहरू सम्पूर्णलाई। फेरि पनि अर्को गीतहरू पनि लिएर म उपस्थित हुने बाचा गर्दै अहिलेको बसाइबाट यहाँहरू समक्षमा छुट्न चाहन्छु। हस् त नमस्ते, शुभ सन्ध्या।